नमस्कार दर्शकवृन्द, ओमकार टाइम्स टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम आजको सन्दर्भमा आज हामीले एक त्यस्ता अतिथिलाई निम्तो गरेका छौँ जो चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ, राजनीतिको विद्यार्थी पनि हुनुहुन्छ र विभिन्न विषयहरूमा, समसामयिक राजनीतिक विषयहरूमा चाहिँ व्यापक विश्लेषणहरू गर्ने गर्नुहुन्छ। हामी कार्यक्रममा स्वागत गरौँ रोहित पौडेलज्यूलाई।
धन्यवाद। हस्,
नमस्कार हजुर, के छ, के गर्दै हुनुहुन्छ हिजो आज?
आरामै म शिवसाई राष्ट्रिय राजनीतिकलाई समीक्षा, चर्चा, विश्लेषण, भेटघाट, छलफल यस्तैमा व्यस्त छु।
हजुर हजुर, कस्तो विश्लेषण गर्दै हुनुहुन्छ अहिलेको हालको यो वर्तमान राजनीतिक अवस्थालाई चाहिँ?
नेपालको इतिहासमै आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै रूपले योभन्दा क्रिटिकल अवस्था हाम्रो नेपालमा आजसम्म थिएन।
हजुर,
हामी त्यो अवस्थामा पुगिसकेका छौँ। हामीले यो देखिरहेका छौँ सम्पूर्ण क्षेत्रमा है। त्यो हुनाले अत्यन्तै विकट अवस्थामा अहिले मुलुक गुज्रिरहेको छ। सूचाङ्कहरू हेर्ने हो भने कुनै त्यस्तो सूचाङ्क छैन जुन सूचाङ्क हामीले आशा गर्न लायक होस्। यसको मतलब लगभग यही हिसाबले जाने हो भने र तत्कालै इमिडिएटली यसलाई करेक्सनमा नजाने हो भने नेपाल भन्ने देशै कतै विघटन त हुँदैन, विघटनको सङ्घारमा त हामी पुगेका छैनौँ। यो अवस्थामा छौँ अहिले हामी।
कस्ता सूचकाङ्कले चाहिँ त्यस्तो अवस्थाहरू दर्शाउँछन्?
अघि मैले भने आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, अन्तर्राष्ट्रिय चलखेल, यी सबै कुराले हेर्ने हो भने नेपालको इतिहासमा यति धेरै नग्न त कहिले छँदै थिएन नि। हामी त्यो अवस्थामा पुगेका छौँ।
अनि नेपाल त अहिले मात्र होइन, चाहिँ पहिल्यैदेखि आर्थिक रूपमा, सामाजिक रूपमा होइन, तपाईँको चाहिँ व्यापक द्वन्द्वबाट चाहिँ गुज्रिएको मुलुक, जनताले चाहिँ व्यापक शास्ति पाएको मुलुक भनेर चाहिँ तपाईँको 7 सालमा एउटा खालको राजाहरू पनि चाहिँ तपाईँको बन्दी हुनुपर्ने अवस्थालाई चिर्दै 104 वर्षको जहानिया शासनलाई चिर्दै चाहिँ जनताहरूले तपाईँको प्रजातन्त्र स्थापित गरे। त्यस पछाडि पनि चाहिँ तपाईँको राजाहरू भएर पनि तपाईँको चाहिँ जनताले शास्ति पाए, राजाहरू सामन्ती भए भनेर चाहिँ फेरि अर्को आन्दोलन गर्नु पर्यो। 46 सालमा फेरि अब बहुदलीय चाहिँ एउटा चाहिँ माहौल बनाउनु पर्यो भनेर आन्दोलन गर्यो। फेरि पनि तपाईँको 65-63मा फेरि त्यस्तै चाहिँ जनताको उभार आएर चाहिँ तपाईँको अर्को खालको गणतान्त्रिक अवस्थामा हामी प्रवेश गऱ्यौँ। त्यो आखिर त्यति बेला यी खालका चाहिँ समस्या नभएको थियो भनेदेखि जनताले त्यो विषम परिस्थितिमा परिवर्तन माग गर्थ्यो होला नि त, के लाग्छ हजुरलाई?
अलिकति अगाडि जानुपर्ने पर्यो यहाँको विषयवस्तुलाई प्रश्न पार्नको निमित्त।
हजुर हजुर,
म 46 सालमा जाउँ।
हो,
46 सालमा नेपालले 20% एक्सपोर्ट गर्दो रहेछ, 80% हामी आयात गर्दो रहेछौँ, इम्पोर्ट गर्दो रहेछौँ। 60%, अराउन्ड 60% चाहिँ आत्मनिर्भरताको नजिक पुग्ने गरी इन्फ्रास्ट्रक्चर, उद्योग धन्दा जे होस् त्यो तय भइसकेको रहेछ। डाटा पल्टाएर हेर्नुहोस्, 60 साल आइपुग्दा 10% हामी निर्यात एक्सपोर्टमा गयौँ, 90% अहिले हामी इम्पोर्टमा आएका छौँ। आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने 98% हामी आयात इम्पोर्टमा आयौँ, 2% मात्रै हामी एक्सपोर्टमा पुग्यौँ। अब सम्झनुहोस्, हामी 98% इम्पोर्ट गर्दैछौँ, 2% मात्रै एक्सपोर्ट गर्दैछौँ। अब तपाईँ हिसाब गर्नुहोस्, 2046 सालमा $1 किन्नको निमित्त 28 रुपियाँ रहेछ नेपाली, अहिले 134 पुग्दा होला। भले हिजो मसँग घर थिएन होला, घर बनाए गाडी थिएन, मोटरसाइकल किने होला, 2-4 तोला मसँग सुन होला, 1-2 लाख मसँग ब्याङ्क ब्यालेन्स होला, म कति सम्पन्न भएँ है। तर राज्य 98% किनी खाने ठाउँमा पुगिसक्यो। हिजो 28मा पाइने डलर आज 134 हुँदा 106 रुपियाँ अन्तर्राष्ट्रिय
स्मृति
उसमा हामी गरिब भइसक्यौँ भने अब सूचाङ्क अघि भनौँ, यस्ता कुन क्षेत्रका कुरा गरौँ? शिक्षाका कुरा गरौँ कि हिजो गोर्खाको त्यो कुनाबाट इन्जिनियर बन्न सफल ती बाबुराम भट्टराई जस्ता अब तपाईँ लेखेर राख्नुहोस्, एक दुई एक्सेप्सन अपवाद विद्यालय बाहेक अब सरकारी स्कुल पढेको कुनै पनि नेपाली जनताको छोरो डाक्टर, इन्जिनियर, पाइलट उपल्लो तहमा पुग्ने छैन। शिक्षाको अवस्था हेर्नुहुन्छ यो छ, स्वास्थ्यको अवस्था हेर्नुहुन्छ, तपाईँलाई सामान्यभन्दा सामान्य रोग लाग्यो भने तपाईँसँग 5 लाख रुपियाँ छैन भने अब बाँच्ने उपाय सकियो। स्वास्थ्यको अवस्था यस्तै छ।
यो देशमा रोजी रोटीको समस्याको निमित्त मित्र, म त पहिले लेफ्ट ओरिएन्टेड राजनीतिकबाट आएको, जान्न म त नि गोर्खा भर्ती मलायो छाउनीमा, जेठो मरुनी कुहिरेको त्यसै भन्ने गीत गाउँदै हिँड्ने मान्छे मै थिएँ क्या। फोकल्यान्डको टापुबाट नाच्दै हिँड्थ्यौँ हामीहरू। हामीले त के सोच्यौँ, यो रिभोल्युसन परिवर्तन पछाडि त यी झिलिमिली हुन्छ होला भनेको। त्यस्तो ठाउँमा विरोध गर्न लगाएर मुलुकमा क्रान्तिका नाममा यसो गरियो। आजको दिनमा हेर्नुहुन्छ भने पाखाबारी आफ्नो खेतबारी धरौटी राखेर अँगालाभरिकी श्रीमती कलकलाउँदा लाला बाला बुढा बुवा आमा छोडेर साउदीको 48 डिग्रीको तापक्रममा बेलचा हान्न जान नेपालीहरू आज विवश छन् क्या। रोजगारको अवस्था हेर्नुहोस् यस्तै छ, के छ मुलुकमा? त्यसो हुनाले अब अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने यो मुलुकका शासकहरू जे जति छन् अन्तर्राष्ट्रिय एउटा के भनेकोहरूका कठपुतलीहरूले राज्य व्यवस्थामा पुगे, स्वचालित होइन यिनीहरू, सञ्चालित हुन् क्या कसैको रिमोट। कतिखेर तपाईँले कान्तिपुर हेर्न मनपर्छ कि नेपाल टेलिभिजन, पर बसेर रिमोट थिचिन्छ। आजको परिस्थिति यही भइरहेको छ नि। अब नेपाली जनताले बुझ्नु जरुरी छ। यहाँहरू जस्तो सोसियल मिडियाहरूले जुन एउटा योगदान गरिरहनु भएको छ नेपाली जनताको बिचमा, जुन समाचारहरू सम्प्रेषण गरिरहनु छ, यसले धेरै मान्छेहरूमा सचेतना आइसक्यो। अब त्यो छैन, नदीमा धेरै पानी बगिसक्यो। यसर्थ तत्कालै यी जुन विकृति विसङ्गतिलाई अन्त्य गर्दै मुलुकलाई नयाँ दिशामा नलाने हो भने मुलुक रहने अवस्था छैन।
कस्तो दिशामा लैजानु पर्यो त अब हजुरको विचारमा चाहिँ मुलुकलाई? किनभनेदेखि हजुरको यो भनाइहरूले त पक्कै पनि यो चाहिँ राजनीतिक दलहरू र चाहिँ नेताहरू चाहिँ सञ्चालित भए, विदेशीहरूबाट सञ्चालित भए, त्यसकारण अब यिनीहरूबाट आश छैन भनेपछि के अब आउँदै गरेको नयाँ शक्तिहरू, उदाउँदै गरेका नयाँ विकल्पहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने तपाईँको इङ्गित हो?
त्यो पनि देखियो, त्यो पनि देखियो, त्योबाट पनि सम्भावना छैन, हामीले देख्यौँ केही अपवाद बाहेक।
हजुर हजुर।
यसर्थ देशको माया राजालाई हुँदो रहेछ क्या। एउटा केसमा प्रचण्डजीको छोरा त पढालेखा अलिक कम भनौँ भएछ क्या हो नि, अब मिडियामा सुने हुन्छ जाँड खाएर मुटु फुटु भन्नुहुन्छ मर्नु होला। खड्ग जीवलीका निसन्तान हुनुभयो। बाँकी बात माधव नेपाल, तपाईँको अहिलेका सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व कसैका छोराछोरी भोलि पोलिटिक्समा आउँछन् आउँदैनन् थाहा छैन। सुनेअनुसार सबै धेरैका छोराछोरीहरू विदेशमा पिआर लिएर उतै घर गाडी मोटर सुविधा सम्पन्न गरेर बसिसक्नु भएको छ। राजा छोरो त यदि यो देश रहेन भने त राजा कहाँ हुन्छ? हुँदैन नि त। राजाको छोरो राजा हुनको लागि पनि देश त चाहियो नि त। अनि देशैबाट जनताको मन जित्न सकेन भन्दा फेरि लखेट्ला नि त। त्यसो हुनाले देशको माया छ भने पहिलो लटमा राजासँग छ,
अरूसँग छैन।
अरूसँग त खोइ देखिएन त। हेरियो त, एमसिसीदेखि एसपिपी हुँदै आजसम्म आइपुग्यो त, देख्यौँ त हामीले। ए मित्र, तपाईँ हामीले सुनेको होइन, छोरो मान्छेले संसदमा सुत्केरी भत्ता सुद्धा खान पछि पर्नु भएन। देशको माया भइ गर्थ्यो। प्रधानमन्त्री बसेको क्वार्टरै बेची खानुभयो त। गिरिबन्धु टी स्टेटदेखि चेजगियर, लाउडायार, दिनेश दमिजा, अब कति भनौँ काण्ड काण्डै काण्डमा मुलुक। देशको माया भए यसो गर्नुहुन्थ्यो र
भनेपछि राष्ट्रवादी हुनको लागि राजावादी हुनुपर्छ भन्नेतिर तपाईँले इङ्गित गर्न खोज्नु भएको नेपाली जनतालाई?
राजावादी नै भनि नहालौँ, राज संस्था आवश्यकता भन्ने कुरा हो।
कस्तो खालको राज संस्था, राजतन्त्रप्रति चाहिँ तपाईँले इङ्गित गर्दै हुनुहुन्छ कि अथवा राज संस्थालाई सेरेमोनियल मान्दाखेरि पनि यी परिवर्तनहरू चाहिँ हुन सक्छन्, हामीले चाहेका परिवर्तनहरू भन्ने सोच्दै हुनुहुन्छ?
यस्तो हो, जुन भ्रष्टहरूलाई समाउन सक्ने, बुझ्नुभयो नि त, एउटा मेकानिजम सहितको राजासहितको प्रजातन्त्र नै हो, अरू कुनै विकल्पै छैन।
एक्टिभ राजतन्त्र नै भन्न खोज्नुभयो तपाईँले?
एक्टिभ पनि अहिले भनि नहालौँ, 21औं शताब्दी हो। कतिपय कुराहरूमा त्यो एउटा इन्स्टिट्युसन हो, संस्था हो क्या त्यो पनि, त्यो व्यक्ति होइन। त्यहाँभित्र धेरै सचिवालयहरू होलान्, धेरै विज्ञहरू होलान्, त्यहाँभित्र जसो नेटवर्किङ बिचबाट राज्यलाई जुन मोनिटरिङ गर्नका निमित्त नेतृत्व मात्रै राजाले गर्ने हो, बुझ्नुभयो नि त। चाहे जे होस्, राजा सहितको प्रजातन्त्र नै हो।
अबको निकास भयो।
अनि यो राज संस्था चाहिँ फर्किन सक्छ अथवा तपाईँले त्यस्ता इतिहासहरू चाहिँ हेर्नु भएको छ जहाँ चाहिँ फालिएका व्यवस्थाहरू चाहिँ फेरि फर्किएका छन्, अथवा त्यही केही उदाहरणहरू दिन चाहनुहुन्छ?
कम्बोडियाको पनि मैले पढेको छु, बेलायतको पनि पढेको छु।
जस्तो व्याख्या गरिदिनुहोस् न अलिकति, नेपालमा त्यो सम्भावना कतिको छ?
म नेपालमा आउँदैछु। अब एक त राज संस्था फालिएकै होइन, बुझ्नुभयो नि त। तपाईँको तत्कालीन संसदमा सदस्य नै नभएको मान्छेले संसदमा गएर प्रस्ताव पेश गरेका हुन् कृष्ण सिटौलाले, तीबाट यो अवैधानिक छ, बुझ्नु भएन। अनि राजासँग त ले नै संसद पुनर्स्थापना गरिदिएको हो नि त। राजा फालेको भने नि त राजाले संसद पुनर्स्थापना गर्न थिएन नि त। 2047को संविधान अनुसारै राजाले संसद पुनर्स्थापना गरिदिएको संसदबाट त्यो संविधानलाई टेक्ने हो त राजा फाल्ने ठाउँ त छैन। यो राजा फालिएको इलिगल, अवैधानिक हो, यो लिगल्ली छैन, जुन कुरा भर्खरै पनि देखिसक्नु भएको छ। यसर्थ उनी त गएका छन् नि भन्ने हामी भन्ने पक्षमै छन्, राजा त कायमै छन् नि। फाल्नको लागि त वैधानिक रूपमा आउनु पर्यो नि त। वैधानिक त कुरा
वैधानिक रूपमा चाहिँ संविधानले नै चाहिँ नेपाललाई चाहिँ सङ्घीय गणतान्त्रिक मुलुक,
मैले अघि भने राजा यो व्यवस्था के अरे यो छोडेर भएका होइनन्, राजाले त संसद पुनर्स्थापना गरिदिएको हो नि। 2047को संविधान अनुसार संसद पुनर्स्थापना चाहिँ गरिदिएको हुन् भने 2047को संविधानमा टेकेर पुनर्स्थापित भएको संसदले यो राजा फाल्ने अधिकार कहाँबाट थिएन नि त।
त्यसपछिका प्रक्रियाहरू
त्यहीँबाट गलत भयो नि, गलत त्यहीँबाट सुरु छ। जो संसदमा सदस्य नभएको मान्छेले गएर चाहिँ प्रस्ताव पेश गर्नुभएको छ। कृष्ण सिटौलाजी त संसदमा हुनुहुन्न थियो।
भनेपछि अलरेडी राजा हुनुहुन्छ, यो गणतन्त्र होइन, अहिले चाहिँ तपाईँको राजा चाहिँ नेपालको राजा नै हुनुहुन्छ भनेको।
नेपाल कानुनले केही समय पछाडि पारेको जस्तो देखिए तापनि नेपाली जनताको मन मस्तिष्कमा हिजो जति थियो त्यसको रात दिन 2 गुणा रात 4 गुणा बढेर गएको छ नि।
भनेपछि तपाईँको विचारमा चाहिँ राजा हुँदाखेरि चाहिँ सबै कुरा ठिकठाक हुन्छ, राजा भएनन् भनेदेखि चाहिँ उत्पादनदेखि लिएर आर्थिक सामाजिक सबै कुराहरूमा चाहिँ गलत हुन्छ हुँदैछ भनेर भन्न खोज्नुभयो। जस्तो तपाईँलाई के लाग्छ, मान्छेले त राजालाई सामन्ती भनेर चाहिँ एउटा आन्दोलन छेडे, सामन्ती यस अर्थमा कि राजा रजौटाहरूसँग चाहिँ तपाईँको चाहिँ एउटा उठबस गर्ने, तर जनताहरूसँग चाहिँ तपाईँको जनताको समस्यालाई चाहिँ नबुझ्ने भनेर त्यो खालको एउटा विश्लेषण गरियो, त्यो भाष्य निर्माण गरियो। यसलाई कसरी हेर्नुहुन्छ? राजा सामन्ती होइनन् र हिजो कमैयाहरूको अवस्था हेर्नुहोस् होइन, हिजो राजा हुँदाखेरिको दिनमा एउटा मान्छेले तपाईँको चाहिँ राजा यदि सही थिए भनेदेखि मान्छेले त्यो दुःख त्यो गति भोग्नु पर्थ्यो र यो आन्दोलन हुनु जरुरी थियो।
यो अलिकति इतिहासको अध्ययनको कमी हो जस्तो लाग्यो मलाई। भूमि सुधार 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लागू गर्दा हजारौँ हजार बिघाहरू, मलाई लाग्छ तपाईँको बुवाको पनि परेन, मेरो बाउको पनि परेन, कसको गयो त? आफ्नै ज्वाइँ भान्जा भान्जी सम्धि सम्धिनाको हजारौँ हजार बिघा चाहिँ नेपाली जनतालाई मैयानी हक के अरे हदबन्दी लागू गरेर बाँडिदिने राजा चाहिँ तानाशाह। अनि अहिले यो के अरे मन्त्री क्वार्टरदेखि लिएर सबै खाने मान्छेहरू चाहिँ बाल मन्दिरदेखि खाने मान्छे चाहिँ क्रान्तिकारी हुन्छ। काठमाडौँ किर्तिपुर यहाँले बुझ्नै भएको छ, बाहिरको बाटो पनि काठमाडौँ जानुभएको होला। बाँदर लड्ने भिडबाट गाडी काठमाडौँ पुर्याएर आफ्नै राज्यमा पैसा नहुँदा आफ्नै आमाको गरगहना पैतृक सम्पत्ति बेचेर त्रिभुवन विश्वविद्यालय बनाइदिएर बाँदर लड्ने भिडमा गाडी पुर्याएर अनि पढ्न जानेलाई हाफ भाडामा काठमाडौँ पुर्याएर खाना दिएर क्याफेटेरियामा निःशुल्क होस्टेल राखेर पढाइदिने राजा तानाशाह। आज भाउजूको स्कुलमा जानुभएको छ, महिनाको 2 लाख रुपियाँ फी लिएर पढाउने भाउजूको स्कुल चलाउने चाहिँ उनी चाहिँ पुरा डेमोक्रेट अरे, प्रजातन्त्र, यस्तो पनि कहीँ देखे होला र भने म त त्यो देख्दिनँ। यस्ता कतिजना उदाहरणहरू यो छोटो समय म फेरि यहाँलाई म राखौँला। त्यसो गर्ने राजाहरू चाहिँ सामन्ती अरे, अनि जसको जोत उसको पोत भनेर मोयानी लगाइदिने राजा तानाशाह, अनि गरिबको जग्गा किर्ते गरेर लुटी खानेहरू चाहिँ क्रान्तिकारी, के त्यस्तो भन्छ यार। नेपालको नदी नाला खनिज सम्पदा अनि भूराजनीतिक दृष्टिकोणले नेपालको भूमिलाई उपयोग गर्न सके भन्ने हिसाबको अन्तर्राष्ट्रिय जुन शक्ति केन्द्रहरूले राजा भइरहँदा त्यो कुरा नपाउने परे। त्यसो हुनाले यी दलीय नेताहरूलाई तिम्रो छोरालाई म अमेरिकामा भिजा दिन्छु, जागिर दिन्छु भन्नु त सही गरिदिने भए हो। यो भएको कारणले गर्दा उनीहरूले उचालेर गलत भाष्य सिर्जना गरेर गरिएको यो एउटा प्रोपागान्डा मात्रै हो।
तपाईँले बोलिरहेका कुराहरू पनि त्यो चाहिँ एउटा हाइपोथेटिक कुराहरू जस्तो लाग्दैन तपाईँलाई? भन्नाको मतलब
मैले अघि भने नि, प्रमाणसहित मैले भने नि, 2021 सालमा भूमि सुधार लागु हुँदा सुभाषजी तपाईँको बुवाको काटिएर काटिएन है, मेरो पनि काटिएन। कसको काटियो त? इतिहास पल्टाएर हेर्नुहोस् न। राणा, शाह, मल्ल, चन्द, ठकुरी उनकै आफ्ना सम्धि भान्जा भान्जीको जग्गा काटेर सर्वसाधारणलाई बाँडिदिने नेपाल एक दुईटा भने म सुन्छु अहिले घरिघरि।
जस्तो अहिले नै हेर्दाखेरि पनि त
अस्ति एकजना मित्रसँग मलाई काठमाडौँ लाग्यो, हामीले छुवाछुतको अन्त्य गऱ्यौँ कानुनले। ए मित्र, 2021 सालमै मुलुकी ऐन लागू गरेर म एउटा यहाँलाई सम्झाउँ, मुलुकी ऐन लागू गरिसकेपछि त्यो छुवाछुतको अन्त्य गरेको थियो। अनि नेपालगञ्जमा राजा महेन्द्र बसेर दलितहरू सबै राखेर भोज खाएर जसलाई भोज भनिन्थ्यो त्यो त त्यतिखेरै उनले सुरु गरेका थिए नि त। अनि भएको इतिहास लुकाइदिने होइन। तपाईँको हेटौँडाबाट काठमाडौँ जाने रोपवे थियो,
हो, अहिले पनि स्याम्पल देख्न सकिन्छ।
16-17 मिनटको दूरी थियो, त्यसको भग्नावशेषहरू छ है। त्यो चाहिँ राजाले बनाएको भनेर त्यो भत्काइदिने, त्यो बन्द गरिदिने, अनि रेलका कुरा गर्ने, हामी गर्दैछौँ भन्ने, बिजुलीबाट चल्ने, यो प्रकारको गलत भाष्य चाहिँ सिर्जना भयो क्या, बुझ्नुभयो नि त। जस्तो अहिले तपाईँ हामीले यहाँ बसेर जब इन्टरभ्यू गरिरहेका छौँ, यो ठाउँदेखि मलाई लाग्छ 15-20 किलोमिटर पश्चिम जाँदा भाउनी भन्ने ठाउँ छ। 44 सालमा राजा वीरेन्द्रले अमेरिकन गभर्मेन्टको सहयोगमा झापा मोरङ सुनसरी पेट्रोलियम खानीको अन्वेषण गरे। त्यहाँ भेटिसकेपछि 45 सालमा नर्वेजियन जस्तो लाग्छ एउटा चाइनिज दुईटा कम्पनी गभर्मेन्टहरूबाट त्यसमा 3700 मिटर गहिरो होल गरेर त्यहाँ पेट्रोल खानी पत्ता लगाइसकिँदा 46 सालको आन्दोलन भयो। बौद्ध लगाइसकेपछि अहिले पनि त्यहाँनिर घेराबारा गरेर कर्मचारी राखेको छ, 3700 मिटर गहिरो होललाई बिर्को लगाइएको छ। अनि म दैलेखमा पेट्रोल खाने निकाल्दैछु भने जनता दिग्भ्रमित पार्नेहरूका कुरा जनताले बिस्तारै बुझ्दैछन् क्या।
भनेपछि तपाईँको मतलब यो व्यवस्थालाई नै इङ्गित गर्दै हुनुहुन्छ कि अथवा यहाँभित्र निस्किएका यी नेताहरूलाई चाहिँ तपाईँले इङ्गित गर्दै हुनुहुन्छ? मैले यो कन्फ्युजिङ।
व्यवस्था भनेको अमूर्त चिज हो क्या, त्यसलाई मूर्तता दिने चाहिँ व्यक्तिले हो।
हजुर, व्यक्तिले
संसारमा कुनै पनि व्यवस्थाहरू गलत छैन, सही ढङ्गले जाने हो भने। तर यो त यति धेरै छिद्र भइसक्यो, तपाईँ कहाँ टालेर सक्नुहुन्छ, अब सम्भवै छैन। त्यसो हुनाले यसको अन्त्य 47को संविधानमा ब्याक होइन, त्यसलाई कार्यान्वयन, किन
47को संविधान चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्ने कुरा
कार्यान्वयन ठिकै छ। राष्ट्रिय सहमति सर्वदलीय गोलमेज सम्मेलनबाट कुनै बुँदाहरू थपघट गर्नु परे गर्न सकिएला, तर मेन प्रस्तावना सहित त्यही कन्सेप्ट सहित त्यही संविधानमा ब्याक यदि भइएन भने नेपाल देश भने रहन्छ रहँदैन। सङ्घारको नजिकमा पुगेका छौँ त हामी त।
भनेपछि अबको यो राजनीतिक समस्याहरू, अहिलेको राजनीतिक समस्याहरू र त्यसको समाधानको विषयमा चर्चा गर्नु पर्दाखेरि तपाईँले कसरी चर्चा गर्नुहुन्छ?
अघि भने नि तपाईँ ओडादेखि केन्द्रसम्म सबै भ्रष्ट भइसक्यो, कसलाई करेक्सन गर्न सक्नुहुन्छ? कर्मचारी लेभल उही छ। यसर्थ यो सिस्टमको अन्त्य नहुन्जेलसम्म हुनै पर्छ, अन्त्य हुनु पर्यो।
सिस्टम चाहिँ अन्त्य हुनै पर्यो, गणतन्त्र अन्त्य हुनु पर्यो।
र राजासहितको प्रजातन्त्र, हिन्दू राज्य, सङ्घीयताको अन्त्य भइसक्यो।
सङ्घीयताले के समस्या बनाएको देख्नुहुन्छ तपाईँ?
ऊ त्यहाँ बिहारमा 17 करोड, उत्तर प्रदेशमा 21 करोड छ एउटा प्रदेश। यहाँ 2.5-3 करोडमा 2 करोडभन्दा धेरै विदेश छन्। 1 करोड फेरि फेरि 1.25 करोड जनतालाई 7वटा प्रदेश किन चाहियो? चाहियो किन? कम्तीमा एउटा मन्त्री पाल्नका लागि कतिवटा गाडी घोडा कर्मचारी युनिटदेखि चाहियो भने सभासद उति नै। यत्रो हामीलाई बोझिलो किन चाहियो? आर्थिक रूपले पनि यो हामीसँग उपयुक्त छैन। अन्तर्राष्ट्रिय जगतले जुन खेल्ने दुष्प्रयास गरिरहेछ, उसले राम्रो प्लेटफर्म पाइरहेछ, यसका लागि पनि यो उचित छैन। यो त हामी मिलेर बसेको समाज हो है। त्यसो हुनाले यो बोझिलो र सङ्घीयताको माध्यम मार्फत मुलुकलाई गृहयुद्धमा धकेल्नका लागि ल्याइएको विदेशी कुटिल चालको अन्त्य, यो दुईटा कारणले गर्दा
गृहयुद्धलाई समाधान गर्नको लागि आएको होइन र यो संहिता भन्ने चिज त त्यति बेला।
यो बढाउनलाई चाहिँ आएको, बढाउनलाई आएको। विदेशीहरूको पर्फेक्ट रिडिङ मैले पाएको के हो भन्नुहुन्छ भने नेपाललाई चारवटा बाटो अरे क्या, आर्मी पुलिसमा क्लास देखियो नि पहिले पनि लोकमान्यको पालामा, अहिले पनि आर्मी घटाउनुपर्छ भन्दैछन्, आर्मी पुलिसमा क्लास, दोस्रो रिजनल क्षेत्रीय यही झगडा लगाइदिने, तेस्रो धार्मिक, चौथो कम्युनल जातीय। यो चारवटा बाटोबाट नेपाल गृहयुद्धमा जान सक्यो भने ल्याक अफ सेक्युरिटीको बहानामा उनीहरूले आफ्नो इन्फ्लुएन्स यहाँनिर बढाउने हो।
तपाईँले जुन अहिले कुरा गर्दै हुनुहुन्छ धर्मनिरपेक्ष भइसकेको देशलाई चाहिँ फेरि हिन्दू राज्यतर्फ फर्काउँ भनेर भन्दै हुनुहुन्छ होइन? यसले चाहिँ तपाईँको यहाँभित्रका चाहिँ विभिन्न धर्मसँग आस्था राख्ने मान्छेहरूमा ठेस पुगेर चाहिँ फेरि अर्को क्लास र अर्को गृहयुद्ध जन्मिने सम्भावना रहँदैन त?
संसारमा क्रिस्चियन राज्य हुने, बौद्धिस्ट राज्य हुने, मुस्लिम राज्य हुने, अनि एउटा मात्रै हिन्दू राज्य चाहिँ किन नहुने हाम्रो?
थियो त, हिन्दू राज्य थियो, त्यसलाई चाहिँ धर्मनिरपेक्ष बनाइयो।
ल, धर्मनिरपेक्षता बनाउँदा हिन्दू मान्ने कि नमान्ने भनेर जनमत सङ्ग्रह गरियो। 12 बजे राति कृष्ण सिटौला र सुभाष नेवार चोर बाटोबाट घुराएर, अघि मैले भन्ने सुन्नु होला, मसँग एउटा हामीसँग आएको सूचना जुन चारवटा कुरा भने ल्याक अफ सेक्युरिटीको बहानामा उहाँहरू यहाँ इन गर्ने हो। अब यो धर्मको नाममा झगडा लगाइदिने, झगडालाई चाहिँ के हुन्छ, ल्याक अफ सेक्युरिटी हुन्छ, चारवटा विषयवस्तुमध्ये कुनैबाट पनि जान सक्छ भन्ने उनीहरूको एनालाइसिसमा हामीले पाएको सूचना अनुसार। अब 1 ग्राम युरेनियम 1.5 लाख रुपियाँ, 1000 ग्राम 1 केजी, 1 केजीको 18 करोड, 18 करोड इन्टु 1000 गर्नुहोस्, 1 टन, 37.5 टन हेटौँडा, 240 टन मुक्ति क्षेत्र, 500 टन माथि मुस्ताङ। यहाँ हामीलाई झगडा लगाएर उनीहरू एक दुईवटा मात्रै भने, यहाँको हाम्रो लिथियम कपरदेखि लिएर यहाँको जलविद्युत त्यो उनीहरूले कसरी हुन्छ लिएर जान्छ। राजाहरूले त दिएनन्, राजाले दिएनन् है, सुन्नु होला। त्यो भइसकेपछि जुन बाधक थियो तिन चारवटा कुरा हामीलाई एकतामा बाँधेर राखेको थियो, धर्मले, आर्मीले, एकताले र राजाले, यो चारटै कुरालाई बिथोल दिइसकेपछि के हुने भयो? नेपालमा युद्धको सुरुवाती हुने भयो क्या। त्यसो भएको कारण उनीहरू यो चाहन्छ, यसलाई रोक्नको लागि पनि हामीले तपाईँको यो धर्मसापेक्ष, एकात्मक, स्थानीय निकायलाई अझ बेसी।
त्यही त, यो झन् तपाईँहरूको गतिविधिले जुन तरिकाको तपाईँले चाहिँ आवाज उठाइराख्नु भएको छ, यो कुराले चाहिँ फेरि चाहिँ हिन्दू अधिराज्य बनाउनुपर्छ भन्दै गर्दा तपाईँहरूले पनि उनीहरूकै मिसनलाई चाहिँ सहयोग गरेको देखिँदैन र?
अघि मैले भने नि, यदि धर्मनिरपेक्षता भयो भने क्रिस्चियन मुस्लिमहरूलाई बोकेर यो देशमा खेल्न सकिन्छ। हिन्दू राज्य अधिराज्य भयो भने जति अहिले नग्न खेलिरहेका छन् त्यति खेल्न पाइँदैन। त्यो भएर उनीहरूले यसो भयो भने चाहिँ बरु द्वन्द्व बढ्न सक्छ है भनेर अघि मैले भने नि, ए मित्र यो देश त यस्तो ठाउँ यार, कम्तीमा एउटा पानी जहाज चाल्न 20 मिटर पानीको लेयर चाहिन्छ, त्यति तल खुल्ला हुनुपर्छ। सप्तकोशीमा काठमाडौँ चाहिँ के अरे पानी जहाज पुर्याइदिन्छु, जुन चाहिँ विश्वको सबैभन्दा धेरै जल स्रोतको धनी देश, हावाजहाजबाट बिजुली निकालिदिन्छु, नाइनमा आउँदैछु।
पानी जहाजको कुरो त अघि
अब घर घरमा सिलिन्डर पाइप के अरे ग्यास पाइप पुर्याइदिन्छु भन्दा त हामी थापडी बजाउने मान्छेहरूले अब यो त अझै भास्ट भयो नि, त्यो त उहाँहरूबाट परिचालित हो नि। तपाईँले आफै देख्नुभयो त, अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले होली बिहान खाएको होइन र? होली बिहान खाएको हो त। त्यो त हामीले देख्यौँ नि त। यसको मतलब उहाँहरूलाई प्रयोग गर्ने हो, बुझ्नु भएन नि त। अनि नेपाली जनताको दिमागलाई दिग्भ्रमित बनाइदिने हो त जनता बुझ्न थालिसक्यो। अब पम्फादेवीका पैसा के अरे स्विस ब्याङ्कको छ, ल्यायो भने मेची महाकाली पिच होइन, सुनै सुनैको पिच पुग्छ भन्दा हिजो थपडी बजाइए जनताहरूले अब पत्याउँदैनन् क्या। त्यसो हुनाले यो धर्म निरपेक्षताले मुलुकलाई कहाँ पुर्याउने रहेछ भन्ने कुरा भर्खर भर्खरै धरानको घटना देख्नुभयो होला, तराईका घटनाहरू छन्। यी सबै घटनाहरूले गर्दा त्यही कम्युनिटी बिचमा पनि धेरै सचेतना आइसकेको छ। म त धेरै मुस्लिमहरूलाई भेटेको छु, अस्ति पनि भेटेको थिएँ मैले वीरगन्जमा। उहाँहरू भन्नुहुन्छ होइन हिन्दू राज्य हुँदाखेरि त हामी सुरक्षित थियौँ, मक्का मदिनामा चाहिँ हज गर्न जाँदाखेरि हामीलाई भिजा हुन्थ्यो, टिकट हुन्थ्यो, हामीलाई केही पर्यो भनेदेखि इमिडिएटली रेस्क्यु हुन्थ्यो। तर अहिले त हामी त सहारा विहीन भएका छौँ सर। त्यसो हुनाले हाम्रो रक्षाको निमित्त पनि हिन्दू राज्य चाहिने रहेछ भनेर मलाई मुस्लिम कम्युनिटीको साथीहरूले हिजो अस्ति मात्रै कुरा गरिरहनु भएको थियो। त्यसो भएकोले गर्दा राज्यको धर्मै नहुने त कहाँ हुन्छ यार। खै मलाई कहीँ पनि देखाएको छैन त्यसो त होला केही, बेलायतको पनि आफ्नो धर्म होला, चाइनाको आफ्नो धर्म होला भने धर्म सापेक्ष हुनुपर्छ, निरपेक्ष हुनु हुँदैन।
सापेक्ष हुँदा चाहिँ तपाईँको एउटालाई समर्थन गरेर अरूलाई चाहिँ अलिकति निस्तेज गरिए जस्तो देखिने होइन?
कहिले गरेको थियो र? अघि भनिन, धर्म सापेक्ष हुँदा पनि मुसलमानलाई हज गर्न त पठाएकै थियो त, खर्च शुद्ध दिएर त्यो पनि। अहिले त त्यो पनि दिँदैन, बुझ्नुभयो नि त। अब तपाईँको यो धर्म निरपेक्षताका नाममा हेर्नु होला, तपाईँले तपाईँको गाउँमा गएर एउटा मन्दिर, देवी मन्दिर बनाउँछु भन्नु भने तपाईँले सिडिओ कार्यालयमा गएर दर्ता गरेर आउनुपर्छ। झापा जिल्लाका कतिवटा चर्च दर्ता छन् हेर्नु भएको छ? छैन नि त। यही हो।
त्यसो भएपछि अब हामी लगभग आजको गफको अन्तिम अन्तिम चरणतिर छौँ। मैले सोध्न छुटाएका र तपाईँले भन्नुपर्ने नेपाली नागरिकहरूलाई चाहिँ भन्नुपर्ने कुराहरू केही छन् भने हाम्रो दर्शकहरूलाई राखिदिनु।
अब यो विकास भनेको चाहिँ कङ्क्रिट मात्र विकास होइन, उत्पादन, वितरण, त्यसमा आफ्नो सहभागिता जस्ता कुराहरू हुन् क्या। तर हामीले राज्यले अहिले के गर्यो भने जे जति लगानी गर्यो अनुत्पादक क्षेत्रमा, अनप्रोडक्टिभ क्षेत्रमा यसले इन्भेस्ट गर्यो। राजस्वले साधारण खर्च थेग्ने अवस्था छैन। यसो भएको हुनाले म यो यहाँको लोकप्रिय मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई चाँडोभन्दा चाँडो, मलाई त लाग्छ पुस माघभित्रैमा भएन भने पनि वैशाखभित्रसम्ममा भए पनि यो व्यवस्थाको अन्त्य गरौँ। 54 डिग्रीमा के अरे 44 डिग्रीमा 48 डिग्रीमा साउदी कतार जानुपर्ने व्यवस्था अवस्थाको अन्त्य गरौँ। नेपाललाई धुरु धुरु सम्झेर अमेरिका युरोपका गल्लीहरूमा भौतारिरहनुभएका युवाहरू, उहाँहरूको दक्षता क्षमता, उहाँहरूको लगानी नेपाल ल्याउँ र नेपालमा के छैन? 18 किलोमिटर मास्तिर गए 14 डिग्री, 18 किलोमिटर मुन्तिरपट्टि आए 34 डिग्री हुने तापहरू हुने ठाउँ छ। अघि मैले भने लिथियम कपरदेखि लिएर सुन तामा अभ्रक सबै कुरा हामीसित छ। त्यसो हुनाले सबै मिलौँ, देशलाई समुन्नत बनाऊ, उन्नत बनाऊ, सबै सुखी रहौँ। घाँस बाँस कपास र अवसरको निमित्त भौतारिएर युरोपका गल्लीदेखि मलेसियाको जङ्गल हुँदै खाडीको तातो बालुवामा जानु नपरोस्। यसका लागि सशक्त एउटा आँधी बेर विद्रोह ल्याउँ र यहीँ बसेर एउटा समुन्नत नेपाल निर्माण गर्नका निमित्त लागि परौँ। मेरो यही हो अनुरोध।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् सुभाषजी, यहाँहरूको मिडियामा मलाई पनि बोलाएर मेरा दुई शब्द राख्ने जुन मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आजको छलफल तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। ओमकार टाइम्स हेर्दै गर्नुहोला र अहिलेको लागि आजको सन्दर्भबाट म प्रस्तोता सुभाष सुवेदी बिदा हुन चाहन्छु। हस्त नमस्कार।